मिची हेर, ढुङ्गा भेटे ढुङ्गाले हान्छौँ, बन्दुक भेटे बन्दुक, खुकुरी भेटे खुकुरीले मिच्नेछौँ। आफ्नो सिमाना मिच्नको लागि हाम्रो चाहिँ कालु पाण्डेले चाहिँ ढुङ्गा र मुढा लडेरै राखेको सिमाना हो। र यस कारणले त्यो तुरुन्तै फिर्ता हुनुपर्छ नेपालको जमिन भन्दै मेरो भनाइ यति अन्त गर्छु। हवस् त, धन्यवाद।
बजेट बनाउँदै गर्दा मन्त्रीहरू प्रदेशका मुख्यमन्त्री बडा हाकिम हुने, मन्त्रीहरू बडा हाकिमका अन्डरका सदस्य हुने, माथि राणा शासनको श्री तीनले जे हुकुम गर्छ त्यही गर्ने खालको बजेट बनायो भने पाप लाग्छ रगतको।
कति मिच्यो त? 4 हात मिच्यो कि 5 हात मिच्यो कि 1 किलोमिटर मिच्यो कि? कसैले भन्छ 22 किलोमिटर भन्छ, कसैले 30 किलोमिटर भन्छ, कसैले 25 किलोमिटर भन्छ। कति मिटर हो? हाम्रो नियम अनुसार, कानुन अनुसार अर्काको सिमाना भनेको चाहिँ 1 इन्च पनि मिच्नु हुँदैन। र साँच्चै नै धेरै 22-23 किलोमिटरै या 1 किलोमिटरै मिचेको हो भने राति मिचेको हो कि दिउँसो मिचेको हो कि त्यहाँको नेपालीहरू के काम गरिबस्यो त? त्यतिखेरसम्म अहिले पत्रकारले थाहा नपाउने, तुरुन्त थाहा हुने बित्तिकै चाहिँ 1 किलोमिटर मात्रै मिच्दा मिच्दै चाहिँ त्यतिखेर पत्रकारले थाहा हुनुपर्छ, सरकारले थाहा हुनुपर्छ, त्यहाँको गाउँपालिकाको वडा अध्यक्षहरूले, वडा सदस्यहरूले, आजसम्मको नेताहरूले के हेरिबस्यो त्यतिखेरै जानकारी। जबसम्म उद्घाटन भयो अनि मात्रै थाहा पाउने। यो हाम्रो के कमजोरी हो? हाम्रोमा मिची हेर, ढुङ्गा भेटे ढुङ्गाले हान्छौँ, बन्दुक भेटे बन्दुक, खुकुरी भेटे खुकुरीले मिच्नेछौँ। आफ्नो सिमाना मिच्नको लागि हाम्रो चाहिँ कालु पाण्डेले चाहिँ ढुङ्गा र मुढा लडेरै राखेको सिमाना हो। र यस कारणले त्यो तुरुन्तै फिर्ता हुनुपर्छ नेपालको जमिन भन्दै मेरो भनाइ यति अन्त गर्छु। हवस् त, धन्यवाद।
माननीय सभामुख महोदय, इलाम जिल्लाका भारतसँग जोडिएका सिमानाहरू हाल अतिक्रमण र मिचिएको बारेमा आफ्नो भनाइ म राख्न चाहन्छु। भारतको सिमाना इलाम जिल्ला रोङ गाउँपालिका वडा नम्बर 6 देखि सन्तपुर गाउँपालिका वडा नम्बर 2 सम्म 52.5 किलोमिटरमा फैलिएको छ। यी भूभागहरूमा पाइला पाइलामा भारतले सीमा मिचिरहेको छ। नेपालको जङ्गे पिलर र सहायक पिलरहरू बाहेक 200 गजाभन्दा तलसम्म आएर चाहिँ एसएसबीले नेपाली नागरिकलाई हप्की दप्की गर्ने, नयाँ संरचनाहरू निर्माण गर्न नदिने, यो नयाँ नक्सामा भारतको पर्दछ भन्ने कुराहरू धम्कीको साथ दिइरहेको अहिलेको अवस्था छ र चालु आर्थिक वर्षको योजनाहरू समेत रोकिरहेको अवस्था छ। उता भारततर्फ 10 गजको भित्र, नेपालको 10 गजभित्र अन्तर्राष्ट्रिय मापदण्डलाई नागेर चाहिँ विभिन्न सरकारी भवनहरू निर्माण भइरहेको छ, एसएसबी क्याम्पहरू निर्माण भइसकेको छ र भइरहेको छ। त्यसैले हाल नेपालको भूमि मिचिएको सन्तपुर हिल आले, त्यस्तै गरेर कालपोखरी, कैयाकट्टा, गैरीबास, तुमलिङ फाटक, तुमलिङ टङ्लु, सिमाना पुलखोला, पशुपति नगर हिले, 26 मेची गाउँसम्म अतिक्रमण र मिचिरहेको अवस्थाहरू छ। र यस सन्दर्भमा सङ्घीय सरकार, प्रदेश सरकारका प्रशासनहरूको चासो अति कम र सिमानामा सुरक्षाकर्मीहरूको उपस्थिति नहुनु विगतदेखिकै समस्याहरू छन्। त्यसैले तत्काल यी सिमानाहरूमा सर्वेक्षण होस्, जङ्गे पिलरको आधारमा सिमानाहरू कायम होस् भनेर यस आजको गरिमामय सदनबाट म जोरदार रूपमा माग गर्न चाहन्छु। साथसाथै प्रत्येक 3-3 किलोमिटरमा बिओपी पोस्ट स्थायी रूपमा चाहिँ स्थापना गर्न सकियोस् र ठाउँ ठाउँमा चाहिँ नेपाल सेना राख्न सकियोस् र यसको लागि पनि म जोरदार माग गर्दै यी भूमिहरूलाई तत्कालीन निरीक्षण गर्दै र कायम गर्नको लागि म यहाँ सदनबाट हार्दिक जोरदार माग गर्दै आफ्नो भनाइ यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
2063 ज्येष्ठ 21मा छुवाछुत मुक्त राष्ट्र घोषणा गरियो। संविधानको धारा 24मा छुवाछुत विरुद्धको हक, धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 18मा समानताको हक, जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 लगायत सबै किसिमका जातीय भेदभाव उन्मूलन अन्तर्राष्ट्रिय महासन्धि 1965मा हस्ताक्षर गरिएका यस्ता नीति नियमहरू विपरीत जुन रुकुम पश्चिममा भएको जुन घटना छ त्यसको म घोर भत्सना गर्न चाहन्छु। जसरी अहिलेको 21औं शताब्दीको युगमा एउटा अन्तर्जातीय प्रेम गर्ने जोडीहरूलाई जुन छुटाएर निर्ममतापूर्वक सामूहिक हत्या गर्ने काम भएको छ, त्यसको विरुद्धमा विभिन्न ठाउँहरूमा अहिले आन्दोलनहरू चर्किरहेका छन्। त्यसै भएको कारणले गर्दाखेरि यहाँ सङ्घीय सरकारले अहिले जुन एउटा छानबिन समिति गठन गरेको छ, तर म यहाँ 1 नम्बर प्रदेशको सरकार तथा सभामुख मार्फत सङ्घीय सरकार समक्ष अब संसदीय छानबिन समिति गठन गरियोस् र निष्पक्ष छानबिन गरेर त्यस्ता दोषीहरूलाई हदैसम्मको कारवाही गरियोस् भन्ने म जोरदार माग गर्न चाहन्छु। र हाम्रो 1 नम्बर प्रदेशमा त्यस्ता अन्तर्जातीय विवाह गर्ने जोडीहरूलाई आज दलित ज्वाइँ भएकै कारणले गर्दाखेरि उमेरको कुरा गरेर जेल हालिएको छ र धेरै दलित युवाहरू अहिले जेलमा सडिराखेको अवस्था छ भने अनि छोरीलाई यदि उमेर कलिलो हो भने किन विवाह गरिदिनु, अनि आफ्नो जात मिल्नेसँग उहाँहरूले आफ्नो छोरीलाई विवाह गरेर पठाइराख्नु भएको छ। के यही हो अहिलेको गणतन्त्रको अवस्थामा यस्ता खालका घटनाहरूले ती दलित समुदायलाई कतातिर लाँदैछ र यो समाजलाई कतातिर लाँदैछ भन्ने कुराको विषयमा म गम्भीर ध्यान आकर्षण गर्दै सम्बन्धित निकायको चाहिँ ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सभामुख महोदय, आज गणतन्त्र दिवस, हजारौँ मानिसहरूले आफ्नो बलिदानी दिएको दिन, गणतन्त्र दिवसको दिनमा यहाँहरू सबैलाई र सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। र संयोग पनि गणतन्त्र दिवसको दिन बजेटको प्राथमिकताको बारेमा, अब आउने बजेटको प्राथमिकताको विषयमा छलफल गर्दैछौँ। भर्खर यो लकडाउनले भनौँ या कोरोनाले हामीलाई धेरै कुरा आँखा खोलिदिएको छ। लकडाउनको बेलामा मजदुरहरूले एउटा चाउचाउ बोकेर 7 दिन 8 दिनको पैदल यात्रा तय गर्दै गर्दा बाटोमा खुवाउने मान्छे नभएर रुएर धरधरी आँसु चुहाउँदै गरेको र केही थरी मानिसहरू सिडिओ अफिसमा आफ्नो गाडी लिएर पास बनाइदिनुहोस् भनेर मन्त्रीका नाम लिएर थर्काएर सरर गाडीमा कुद्दै गरेको दुई थरी मानिस हामीले सडकमा देख्यौँ। एक थरी मानिसहरू घरभित्र विभिन्न पकवान बनाएर सामाजिक सञ्जालमा हाल्दै गर्ने, एक थरी घरमा खाना नपाएर रुँदै गरेको र छोरा मर्दा क्रिया गर्ने मात्र होइन हजुर, कात्रो किन्ने पैसा नपाएर कात्रो किन्ने पैसा खोज्दै गरेको मान्छे हामीले समाजमा देख्यौँ, पत्रिकामा पढ्यौँ। यो बजेट कसलाई लक्षित हुन्छ? हामीले बजेट बनाउँदै गर्दा मन्त्रीहरू प्रदेशका मुख्यमन्त्री बडा हाकिम हुने, मन्त्रीहरू बडा हाकिमका अन्डरका सदस्य हुने, माथि राणा शासनको श्री 3ले जे हुकुम गर्छ त्यही गर्ने खालको बजेट बनायो भने पाप लाग्छ रगतको। जसले रगत दिए, जसले छोराको बलिदानी दिए, जसले आफ्नो श्रीमान त्याग्दा पनि हाँसी हाँसी म गरिबका लागि मेरो श्रीमान मर्यो भने तिनको रगतले तपाईँहरूलाई सराप्न सुरु भइसकेको छ। त्यो तपाईँहरूले याद गर्नुभएको छ कि छैन? त्यसकारणले यो बजेट म सरकारलाई प्रेसर गरेर भन्न चाहन्छु, अबको बजेट जनतालाई मालिक बनाउने, हामी सेवक हुने बजेट बनाउनुहोस्। आफू मालिक हुने, जनतालाई दौडाइराख्ने, हजुर मलाई एउटा बाटो बनाइदिनु पर्यो, मेरो अगाडि बाटो नभएर मैले सधैँ पेन्ट खोलेर हिँड्नुपर्छ, मैले जुत्ता काँधमा राखेर मेरो बच्चालाई विद्यालय पुऱ्याउन जानुपर्छ भन्ने तपाईँहरूलाई भनिरह्यो भने अनि मन्त्रीको अगाडि चाहिँ हतार हतार रातारात बाटो बन्ने, जनताको अगाडि जनताले चाहिँ खाली खुट्टा हिँड्नुपर्ने अवस्थाबाट मुक्ति दिलाउने बजेट बन्छ कि बन्दैन हामी हेर्न खोजिरहेका छौँ। हामीले भन्दैछौँ अहिले पनि शिक्षामा मैले हेरेँ 80 लाख विद्यार्थी नेपालमा छ, 80 लाखमा 25 लाख मात्रै अहिले इन्टरनेटको सुविधामा छन्। विद्यार्थी बढिराख्ने, स्कुल मर्ज गर्नुपर्ने कि अझै स्कुल पनि बढ्ने, जनसङ्ख्या पनि बढ्ने, विद्यार्थी पनि बढ्ने, स्कुल चाहिँ मर्ज गर्नुपर्ने। यो कसलाई पोस्नका लागि यस्ता कुराहरू ल्याइन्छ? कहाँबाट प्रभावित हुन्छ? मैले सरकारलाई सोध्न चाहन्छु कसरी प्रभावित हुँदैछ? विद्यालय मर्ज होइन हजुर, विद्यालयलाई सशक्त बनाउनुहोस्, विद्यालयलाई सक्षम बनाउनुहोस्, विद्यालयलाई सुसंस्कृत बनाउनुहोस्। प्राइभेटमा पढ्ने विद्यार्थी पनि त्यहाँ आउँछन्। तपाईँहरू सरकारी विद्यालयलाई घटाउँदै जाने। अझ अहिले कोरोनाले हामीलाई दियो, अझ यो कोरोनाको बेलामा विद्यार्थीहरूलाई पर पर राखेर डिस्टेन्समा, फिजिकल डिस्टेन्समा हामी बसे जस्तै फिजिकल डिस्टेन्समा राखेर पढाउनु पर्ने बेलामा विद्यालय नै मर्ज गर्ने गरी ल्याउने बजेटले के भन्छ? जनता मारा बजेट हो कि होइन? जनतालाई पैसा तिराउने, जनतालाई शोषण गर्ने। अहिले कोरोनाले हामीलाई अर्को पनि आँखा खोलिदिएको छ। हामी सबै पीडित छौँ, को धनी, को गरिब, को दैनिक ज्यालाधारी, को मध्यमवर्गीय, को उच्च वर्ग, सबै पीडित छन्। कोही ब्याङ्कको पीडित छन्, कोही बिक्री वितरण गर्ने सानो व्यवसाय गर्नेहरू नभएर व्यवसाय गर्न पाएर पीडित छन्, कोही तपाईँलाई दैनिक ज्याला मजदुरी गर्न पाएर पीडित छन्। त्यस कारणले सबैलाई सम्बोधन हुने गरी उद्योगी व्यवसायीदेखि लिएर मध्यम वर्गदेखि मध्यम वर्गको पनि त हामीले ब्याज मिना गर्ने खालको ल्याएनौँ भने हामी मर्दैछौँ। अर्कोतिर तडपिएर विदेशमा बसेकाहरू जसले 10 धुर जमिन साहुको त्यो कालो कन्तीको पछाडिको कालोलाई हातमा लगाएर दायाँ बायाँ थिचेर ऋण लिएर विदेश पठाएको थियो, 15 दिनमा फर्क्यो, 1 महिनामा फर्क्यो, 6 महिनामा फर्क्यो, त्यहाँ अहिले काम नभएर त्यसै बसेको छ। त्यसको ऋण माफ गर्ने कि नगर्ने? ठुला ठुला उद्योगी व्यवसायहरू, मन्त्रीका पहुँचमा पुगेकाहरू, मन्त्रीका नजिक भएका मानिसहरूको ब्याज मिनाका फाइलहरू हामीले देखेका छौँ। त्यस कारणले ती व्यक्तिहरूको ब्याज मिनाको कुरा बजेटले समेट्न सकेन भने त्यो पनि हामीलाई अपराध लाग्छ, हामीलाई पाप लाग्छ। त्यस कारणले हुँदा खाने र हुने खालको बीचको पर्खाललाई तोड्ने खालको बजेट कसरी आउँछ त्यसमा हामीले ध्यान दिनुपर्ने अहिले छ। हामीले स्थानीय तहमा र प्रदेशमा स्वास्थ्य सम्बन्धी अस्पतालहरूको विस्तार गर्नुपर्नेछ, न कि।
सर्वप्रथम त आरडिटी टेस्ट भरपर्दो छैन, त्यसकारण PCR टेस्टको दायरा बढाइयोस् भने म प्रदेश सरकारसँग आग्रह गर्न चाहन्छु। दोस्रो, अघि राहतको कुरा उठिसकेको छ, संक्षिप्त म के भन्न चाहन्छु भने प्रदेश सरकारले अहिलेसम्म स्थानीय तहहरूमा गाउँपालिकालाई 5 लाख, नगरपालिकालाई 10 लाख, उपमहानगरपालिकालाई 15 लाख र महानगरपालिकालाई 20 लाख रुपियाँ मात्रै राहतको रूपमा दिएको छ। जसमध्येमा मैले विराटनगर महानगरपालिकाले मेयर साहबलाई सोद्धाखेरि तपाईँहरूले प्रदेशबाट दिएको चाहिँ 64 रुपैयाँ एउटा परिवारलाई पर्न गएको छ भनेर जानकारी दिएको छ। त्यसकारण म अनुरोध गर्न चाहन्छु, विपन्न परिवारलाई तुरन्तै प्रदेश सरकारबाट थप राहत वितरण होस् भनेर आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, हिजो मुख्यमन्त्रीजीले दुईटा नाका भन्नुभयो, झापामा 3टा र मोरङमा 2टा, जसमा रानी नाका र रङ्गेली नाकाको कुरा गर्नुभएको थियो। आजको हिजो साँझको मात्रै कुरा हो, इन्डियाबाट 7जना मान्छे आएर मलाई फोन गरेपछि सिक्टी नाकामा पुगेपछि मैले होइन रङ्गेली नाका भएर आउनुहोस् भनेर भन्दाखेरि रङ्गेली नाका पुग्दाखेरि इन्डियाबाट त्यसलाई छिर्न दिएन। नछिर्न दिएपछि मैले सिडिओ साहबले इमिडिएटली कन्ट्याक्ट गर्दाखेरि सिडिओ साहबले होइन सकिएन, सक्दिनँ म भन्न, बरु जोगोनी भएर आउनुहोस् भन्नुहोस् भनेको कारणले गर्दाखेरि यो के भइरहेको छ, मान्छेले किन यति दुःख पाइरहेका छन्? ती मान्छेहरू अहिले 25 किलोमिटर जति बाटो रङ्गेलीको चोपडाबाट हिँडेर अहिले जोगबनी आउँदैछ। यो के भइरहेको छ, यो कस्तो किसिमको तयारी छ? अर्को कुरा म भन्न चाहन्छु सभामुख महोदय, दुईटा नाकामा के त हामी सुरक्षित साथ मान्छेलाई भित्र आउन सक्छौँ? आज एउटा भेल आएको छ, आज छुट भएको छ इन्डियाबाट आउने मान्छेहरूको। म 2 दिनको आँकडा मात्रै रतुवामाई रसुन बस्तीको सुनाउन चाहन्छु। अहिले हिजो मात्रै 20 जना मान्छे चोरी गरेर रतुवामाईमा घरु नाकाबाट प्रवेश गरेको छ, त्यसलाई गाउँलेहरू क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेको छ। त्यस्तै 13 गते मात्रै 63 जना लुकेर आएको रहेछ, तिनीहरूलाई त्यहाँ राख्ने व्यवस्था गरिएको छ भने आज थुप्रै त्यहाँ मान्छेहरू लोकल क्वारेन्टाइनमा भित्र जान नमानेपछि स्थानीय क्वारेन्टाइनमा केही मान्छे राख्ने काम गरिएको छ। आज रहमानिया, नेपाली रहमानियामा 21 जना, बाबुल मालियामा 10 जना, त्यस्तै गरिब नवाजमा 5 जना र डोरियामा 2 जना, जसमा एकजना सङ्क्रमित भएर टेस्टको लागि गइसकेको छ भने त्यस्तै यो 3-4 दिन को भित्रमा मात्र 129 जना प्रवेश गरेको छ। त्यसमा म आग्रह गर्न चाहन्छु, जतिवटा स्थानीय तह छ त्यतिवटा नाकाको व्यवस्था इन्डियासँग गरेर त्यो खोलाउनु होइन भने यो भयावहतामा हामी रोक्न सक्दैनौँ। आज सुनवर्षीको डाटा हेर्नु भने त्यस्तै छ, आज कहीँ 32, कहीँ 39, कहीँ 35, कहीँ 20, यसरी मान्छेहरू चोरी भएर नेपाल प्रवेश गरेको छ। सेक्युरिटी बाटोमा दिन्छ, वारिपारी मकैबारी छन्, मान्छे आज दुःख पायो, मलाई सोधेको कारण त्यो मान्छे दुःख पायो, मलाई नसोधेको भए त्यो पनि डाइना छिरिसकेको हुन्थ्यो, तर आज मलाई सोधेको कारण त्यो मान्छेलाई आज रङ्गेलीबाट जोगबनी जान परिरहेको छ। सरकार के हेरेर बसेको छ? म आग्रह गर्न चाहन्छु इमिडिएटली यसको व्यवस्था गरियोस्, होइन भने झापा, मोरङ र सुनसरीमा यो भयावह रूप लिन सक्छ। इमिडिएटली हरेक नाकाहरूले अपडेट गरेर हरेक स्थानीय तहलाई एउटा एउटा नाका दिनुहोस्, होइन भने यो सङ्क्रमित भित्र पस्यो भने क्या हालत हुन्छ। बम्बईबाट एकजना मान्छे रतुवामा 1 नम्बरमा प्रवेश गर्यो, जाँच्दाखेरि पोजिटिभ निस्क्यो, आज 12 जनालाई क्वारेन्टाइनमा राख्न पर्ने अवस्था छ।
माननीय सदस्यज्यू, समय सकिएको ध्यान आकर्षण गराउँछु।
धन्यवाद सभामुख महोदय।
माननीय श्रीहर्मराज राई, त्यसपछि माननीय हिमाल कार्की।
सभामुख महोदय, आज गणतन्त्र दिवस यहाँलाई मेरो व्यक्तिगत तर्फबाट पनि र नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट पनि शुभकामना छ। सम्पूर्ण प्रदेशवासीहरूलाई पनि शुभकामना छ। हामी सधैँ अब यो गणतन्त्र दिवसमा चियापान कार्यक्रम राख्ने गरेका थियौँ, तर यसपालि यो कोरोनाको कारणले गर्दा राख्न सकेनौँ। यद्यपि हाम्रो शुभेच्छाहरू, हाम्रो शुभकामनाहरू तपाईँहरूको माझमा छ। र आज गणतन्त्र दिवसको दिनमा हामीले गणतन्त्र अधिकार प्राप्तिको लडाइँ थियो र अधिकारको सुनिश्चितताको लडाइँ थियो। तर हामीले के देखिरहेको छौँ भन्दाखेरि यही बिचमा भएका घटनाहरू, जसरी अहिले रुकुम पश्चिममा भएको दलितमाथि भएको त्यो सामूहिक हत्याको घटना होस्, चाहे यो कोरोनाको आक्रान्त बनिरहेको अवस्थामा आम बिरामीहरूले उपचार नपाएको, खास गरी निजी अस्पतालहरूबाट उपचार नपाएको अवस्थाहरू हामीले देखिरहेको छौँ। कोरोनाको विरुद्ध त सरकार लडिरहेको छ, प्रतिपक्षले साथ दिइरहेको छ, तर ती आम बिरामीहरूले उपचार नपाउने अवस्थाको जुन परिस्थिति छ त्यसमा नियमन र निगरानी सरकारको पुगेको छैन कि छुट दिइएको हो। त्यसैले म अनुरोध गर्न चाहन्छु, अब स्वास्थ्य, शिक्षा जस्ता विषयहरू सरकारको नियन्त्रण हुनुपर्छ, राज्यकरण गरिनुपर्छ, सरकारीकरण गरिनुपर्छ भन्ने म राख्न चाहन्छु। र अबको नीति तथा कार्यक्रम यो आउनुपर्छ, अबको बजेटमा पनि यसको व्यवस्थापन गरिनुपर्छ र सङ्घीय सरकारलाई पनि प्रदेश सरकारले झकझकाउनुपर्छ भन्ने यो सम्मानित सभामा राख्न चाहन्छु। चौरजारी रुकुम पश्चिममा भएको दलितमाथिको जुन अमानवीय घटना छ, मलाई लाज लाग्छ, दुःख लाग्छ। त्यही क्षेत्रबाट निर्वाचित, त्यही मुक्तिको आन्दोलनमा लडेको एकजना नेता, नेकपाका नेता जनार्दन शर्मा हुनुहुन्छ, उहाँको सङ्घीय संसदमा उहाँले राख्नुभएको कुरा देख्दाखेरि मलाई एकदम कुरीकुरी लागेर आयो। त्यसैले यो घटनालाई अत्यन्तै मानवता विरोधी घटना भएको कारणले गर्दाखेरि कुनै समिति गठन गर्नुपर्ने जरुरी छैन, सिधै फौजदारी अभियोग अन्तर्गत कारवाही गर्नुपर्छ भन्ने नेपाली काङ्ग्रेस माग गर्न चाहन्छ। र अर्को कुरो, अहिले भर्खरै सानो सानो हुरीहरू आए त त्यो हुरीले ठुलो क्षति पुर्याएको छ। मेरो निर्वाचन क्षेत्रमा पनि अघि मान्यज्यूले उठाउनु भएको छ, त्यो तल्लो सीमान्त वर्गका दलित समुदायको घरविहीन अवस्था बनाएको छ। त्यसलाई पनि प्रदेश सरकार तुरुन्तै तत्काल सत्याङ्श गरेर राहत दिनुपर्ने घोषणा गर्नुपर्ने र त्यसको तिनीहरूलाई चाहिँ राहत दिएर उनीहरूको चाहिँ त्यो दैनिकीबाट उकास्नुपर्छ भन्ने पनि माग राख्न चाहन्छु। र मैले जहाँ जाँदै हाम्रो संसदबाट एकजना फरार संसद हुनुहुन्थ्यो, हामीले प्रश्न उठाएको थियो भने नेपाली काङ्ग्रेस संसदको तर्फबाट कुरो उठेको थियो, कहाँ हुनुहुन्छ? हामीलाई प्राप्त सूचना अनुसार हिजो उहाँ यहाँ हाजिर हुनुभएको थियो अरे, देखा पर्नुभएको थियो अरे, यो के भइरहेको छ? फरार किन हुनुभएको थियो र कसरी फेरि हिजो यहाँ हाजिर हुनुभयो? संसद सभामुखज्यू तपाईँले हो या सरकारले हामीले छलिराख्नु भएको छ? यता त्यो जानकारी चाहियो कि नेकपा हुँदा सबै थोक गर्न पाइने भएको छ। ओम्नीलाई छुट, बालुवाटारलाई छुट, व्हाइट बडीलाई छुट, 70 करोड छुट, अरू के के कति त्यो छुट, सबै छुटको नीति हो या सदनलाई यथातथ जानकारी दिनुहुन्छ?
माननीय सदस्यज्यू, समय सकिएको ध्यान आकर्षण गराउँछु।
यो छल्ने काम नगर्नु होला, यो पनि म माग राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
माननीय हिमाल कार्की।
सभामुख महोदय, 93 जना सदस्यहरूलाई एकै स्थानमा बसेर बैठक सञ्चालन गर्ने जुन व्यवस्थापन भएन, यसबाट प्रदेश सरकारको उदासीनता प्रष्ट हुन्छ। आज गणतन्त्र दिवस, सबै ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। समृद्धि, विकास, शान्ति, न्याय र समानता प्राप्तिका निमित्त सफलता मिलोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। संविधानको धारा 24 र 40 को उपहास गर्दै गणतान्त्रिक शासन व्यवस्थाको उपहास हुने गरी पश्चिम रुकुममा भएको जातीय विभेदका कारण ज्यान गुमाएका सबै मृत आत्माको चिरशान्तिको कामना गर्दछु र दोषी उप कडाभन्दा कडा सजायको माग गर्दछु। नेपालीको स्वाभिमानलाई उच्च बनाउँदै नेपालको नयाँ नक्सा जारी गर्ने नेपाल सरकारलाई को निर्णयलाई स्वागत गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। आज देश कोभिड-19 को महामारीमा छ। प्रदेशका 7 जिल्लामा यसको सङ्क्रमण फैलिएको छ। परीक्षणको दायरा बढाउन जरुरी छ। सङ्क्रमितको सङ्ख्या बढ्दो छ। जीवन गुजाराका निमित्त विदेशीका नेपालीहरू सिमानामा अलपत्र परेर बसेका छन्, मातृभूमि फर्कन आतुर छन्। यसको व्यवस्था गर्न अझ चुस्त व्यवस्थापनको आवश्यकता छ। सुरुका दिनमा उदयपुर जिल्लाको भुल्के कोभिड-19 को केन्द्रबिन्दुको रूपमा रह्यो। एकै पटक 12 जनामा सङ्क्रमण देखियो, जनतामा त्रास फैलियो, स्थानीय सरकारले हारवार गर्यो, तर प्रदेश र केन्द्र सरकार कता हरायो, समन्वय भएन। मै त्यही निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्छु, तर प्रदेश सभा सदस्यलाई समन्वयसम्म हुने काम भएन। प्रदेश सभा सदस्यलाई एसएमएसबाट उर्दी त जारी गरियो, तर सङ्क्रमण नियन्त्रण, रोकथाम र राहतमा प्रदेश सभा सदस्यको भूमिका गौण बनाइयो। प्रदेश सभाको भूमिकालाई यसरी कमजोर र निरह बनाउँदै जाँदा प्रदेश सरकारको उचाइ बढ्छ जस्तो लाग्दैन। उदयपुर घर भएकै कारणबाट विराटनगरका निजी अस्पतालले उपचारबाट उदयपुरी जनतालाई वञ्चित गरियो। यतिसम्म गरियो कि अपरेसन हलभित्र लगेको बिरामीलाई पनि फिर्ता बोलाएर अन्यत्र रिफर गरियो। यो विषयमा प्रदेश सरकारको ध्यान आकर्षण गराउनका निमित्त मैले पटक पटक मुख्यमन्त्रीज्यूलाई फोन गरेँ, फोन उठेन। स्वकीय सचिवको सहारा लिएँ, तब पनि कुनै जानकारी आएन कि मुख्यमन्त्रीज्यूको फोनमा प्रतिपक्षको गन्ध आउने कुनै उपकरण जडान गरिएको त छैन। यसतर्फ प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै शुभकामना मन्तव्य क्रममा मुख्यमन्त्रीज्यूले कोरोना नियन्त्रण, रोकथाम, राहत वितरणका थुप्रै कार्ययोजना बनेको घोषणा त गर्नुभयो, तर जनतामा यसको सन्देश पुगेको छैन। जनता निराश छन्। प्रदेश सरकारको भूमिका गौण भएको छ। प्रदेश सरकारले विकास निर्माणका कामदेखि लगायत यो महामारीको रोकथामका निमित्त उचित पहल नगरेका कारणबाट आज प्रदेशको संरचना नै
माननीय सदस्यज्यू, समय सकिएको ध्यान आकर्षण गराउँछु।
खर्चिलो, बोझिलो र यो चाहिँ तलब र भत्ता खाने अखडा मात्रै बनेको जनताको मत दिन प्रतिदिन बढ्दो छ। यसतर्फ हामी सबैको दृष्टि पुगोस्। धन्यवाद।